गाइज फाइनल्ली हामी चाहिँ यहाँ पौडी खेल्न आयौँ ढुङ्ग्रे खोलामा होइन। म चाहिँ यता मेरो चाहिँ दाइ र भाइ साथी छन्। यस्तो छ अनि यताको खुलो होइन, टक्क लाएर यत्तिको पानी खाने चिसो चिसो मस्तको छ क्या, गएपछि थाहा हुन्छ। बाहिरदेखि लाए यस्तो चिसो चिसो जस्तो हरियाली छ क्या वरिपरिको वातावरण होइन। अन्त खेलिरहन् यस्तो छ वरिपरि सर र माथिको भ्यू टक्क लाएर उहाँबाट घाम आहा यस्तो छ। यस धेरै पानी जो आएको पहिला भन्दाखेरि पहिला पनि भिडियोमा देख्नुभयो होला हजुरले। यस राम्रो हो, हिजो साँझ पानी परिरहेछ क्या अस्ति नै पहिला पहिला। ल गाइस ल अब खेलिन्छ अगाडि हेरेर इन्जोय गर्नु खेलिन्छ। अब let's go अगाडि हेर्दै हामी। Let's go.
1 hour later.
चिसो आनन्द।
2 hours later.
जाने होला अब। प्रेम दाइ, प्रेम दाइ, प्रेम दाइ, प्रेम दाइ, जाने जाने।
3 hours later.
मलाई धेरै आनन्द भयो। मेरो कपडा लिएर आउन कपडा टी सर्ट र जाँगेर पेन्ट। यहाँ आनन्द आउँछ नि मलाई। मलाई चाहिँ यही।
यहाँ डुबिन्छ के? ए हेर्नु न यहाँ त ए
यहाँबाट खिचेर नि मलाई बल्ल
अहिले खेल्न भन्दै क्या थाहै भएन क्या। यहाँ
दाइ
एकपल्ट खेलाउने, एकपल्ट खेलाउने है
कहाँबाट
बोल्ने नि हान्थ्यो होला।
नै त्यो त्यस्तो बानी लागेको छ होइन, गुम्बो जस्तो होला होइन, तर त्यो गुरुको बानी लगाएर त्यस्तो खाएर कुन सबको घटना त्यो
यहाँ त माछा नि छ।
म एउटा भर्खर हरेक कुराहरू म भर्छु, हजुर भर्दैन होइन कुनै पनि कुरामा।
के भएन?
पहिला पहिला म मजा लाग्छ, अहिले
लगाइ त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ पूजा भइरह त्यत्र धेरै रुद्राक्षको होइन, उहाँ शिवलिङ्ग राखेर त्यहाँ जलधारा भइरहेको गाइस रुद्राभिषेक होइन। कति गुरु गणेश गुरु, गणेश गुरु त्यहाँ कतिवटा खानु रुद्राक्ष? 5000 हो ए 5000 भन्दा बढी रहेछ गाइस।
भन्दा बढी।
ए रुद्राक्ष त्यसैमा जलधारा 108 जनाका त्यसमा जलधारा भइरह शिवजीको। ट्याक्क त भिडियो सिडियो गरेर न यतिको भइरह गाइस भित्र चाहिँ अन्त गाइस कति धेरै खान त्यहाँ रुद्राक्ष त्यसैमा शिवलिङ्ग राखेर जलधारा भइरह सर यस्तो तरिकामा कला यहाँ यतिको बाटो भइरहेको देख्न सक्नुहुन्छ। यत्र धेरै रुद्राक्ष हामी पहिला बसेको नि हो गाइस। सर पूजा गर्नको लागि यत्रजना मान्छेहरूको भिड बढेको छ गाइस यहाँ चाहिँ वरिपरि सर लगाइ त्यहाँ चाहिँ पूजासुजा भइसकेछ कलाएर। अनि मन्दिरहरू बागेश्वरको मेन मन्दिर यत्रो भिड छ आज चाहिँ। सर र उतातिर मान्छे आउने जाने क्रम बढिरहेछ, यत्रो धेरै मान्छेहरू हुनुहुन्छ यहाँ चाहिँ। ठ्याक्कै हो बागेश्वरको मेन मन्दिर गाइस, भित्र पूजा गर्दै हुनुहुन्छ अझै पनि त्यहाँ। लगाइ चाहिँ यहाँ पनि सर र देख्न सक्नुहुन्छ हजुरले, यति राम्रो चित्र के महाराजजीले बनाएको। यो राष्ट्रगुरु योगी नरनाथ उहाँ चाहिँ फोटो चाहिँ मान्छेको फोटो भएको होला गुरुजीको। अनि हिमाल पहाड तराई अनि ट्याक्क नदीहरू ट्याक्क अरू हरियो जङ्गलहरू। यो हाम्रो अनेकमा कुटी भइहाल्यो। ऊ त्यो चाहिँ सबै कुरा यहाँ छ क्या यहाँ बागेश्वरीमा भएका। ट्याक्क यस्तो तरिकामा बनाइदिएको चित्र। अनि तलतिर जस्तै रेखिहाल्ने गाइस र वरिपरि रेखिहालेर यहाँ चाहिँ यस्तो तरिकामा पूजा गरेर क्या सर र फुलसुल सुपारीहरूलाई देख्न सक्नुहुन्छ यस्तो तरिकामा सर र वरिपरि टक्क लाएर होइन सफा गर्दैन। यता चाहिँ यत्तिको पूजा भइरहेको यस्तो तरिका फुलहरूले फेरि यहाँ अरू योगी क्षिप्रनाथ गुरु राष्ट्रगुरु योगीनाथ उहाँले लेखेको हो। यत्रो मान्छेहरूको भिड बढाएको गाई चाहिँ यतातिर हवनकुण्ड भइहाल्यो मन्दिरमा। अनि यता यत्रो मान्छेहरूको भिड बढाएको क्या हेर्न गाइस देख्न सक्नुहुन्छ हजुरले, यत्रो धेरै मान्छेहरू अगाडि। यहाँ यस्तो तरिकामा धुपसुप बालेर ट्याक्क पूजा भइरहेछ हजुर गाइस। अनि गेटतिर चाहिँ अहिले यस्तो छ बाटोतिरको ट्याक्क गाडीहरू यता धेरै पार्किङमा। अनि यतातिर यत्रो धेरै मान्छेहरूको भिड बढाएका ट्याक्कमा फलफुलहरू यत्तिको मान्छेहरूको छ अहिले चाहिँ। ट्याक्क यता नि फलफुलहरू बेच्न यो मेन गेट भइहाल्यो। ट्याक्क यहाँबाट भित्र प्रवेश गरिसकेपछि यत्तिको छ भित्र रमाइलो गाइस। आज चाहिँ सोमबारको दिन सर र
Hours later.
मामा घरतिर अर्का घरतिर गएको थिएँ नि त, लगभग 2 हप्ता बसेर छुट्टीमा आएँ। अनि उतिखेर कस्तो थियो अहिले आउँदा धेरै फरक भयो क्या। यस्तो मस्तको बादलको निलो जस्तो भ्यू।
टक्क लगाएर यस्तो छ चौरतिरको अहिले चाहिँ वातावरण।
व्यवस्थापक
सबै त्यत्र धेरै मान्छेहरूको भिड भडक्का छ।
एवं अत्यन्तै उदार कार्यालय व्यवस्थापक जनार्दन पौडेल कम भयो कि
यज्ञमा कार्य चलिरहेको क्या। सर देख्न सकिन्छ यतिको भिड छ गाइस यहाँ चाहिँ, यतिको रमाइलो चलिरहेको अहिले चाहिँ कार्यहरू, यत्र धेरै मान्छेहरूको भिड भडक्का।
हामीले यहाँ रसिद लियौँ, हाम्रो नाम बोलाइदिनु भएन, हाम्रो के के हो कसो कसो बेसो पाएन भन्नुभएको छ। यहाँ एउटा हुँदैन, हजुरहरूको हातमा नाम नबोलाएको रसिदहरू छ भने ल्याइदिनु होला। सम्मानको साथमा हामीले सबै दाताहरूको नाम लिएका छौँ।
बन्न लागेको अहिले यति मेरो खे। अनि यता चाहिँ गाडी झाडीहरू राख्नुभयो, त्यो मान्छेहरू हुनुहुन्छ यता चाहिँ। सर र रोडतिर पनि यस्तो छ। यो चाहिँ अर्को गेट गाइज, आउने गेट उता देखाएको थियो गाइज। अनि यस्तो छ बाटामा त यस्तो भिड भडक्का सर र सर आउनु त्यो बाटामा बाइक कुदिरहेको गाइज। यतिको छ अहिले चाहिँ टक्क लगाएर यता चाहिँ लगाइ हजुरले देख्न सक्नुहुन्छ यत्रो धेरै के यहाँ यत्रो धेरै यहाँ दिपहरू ट्याक्क घिउमा मुछेर केराको उयसमा यस्तो तरिकामा ट्याक्क राख्नुभयो बनाएर सुकाउनको लागि। सर यत्रो धेरै खाने यहाँ चाहिँ लगाइ चाहिँ दानपात्र भयो। यहाँ चाहिँ राजाहरूको फोटोहरू टक्क यहाँ मालासाला फुल अक्षताले टक्क पूजा गरेको भयो। भित्र चाहिँ हवन कुण्ड यतिको भइरहेको गाई चाहिँ पूजा गरेर यता चाहिँ अझ यति सत्त राखिसक्यो होला, यतिको राखियो यता यताबाट राखिँदै गइहाल्यो गाई चाहिँ। यतिको यहाँ चाहिँ बत्तीहरू पुरै घिउमा मुछेका यस्तो तरिकामा बनाएर उहाँ सुकाइएको छ नि, उहाँबाट ल्याउँदै यता पालै पालो राख्दै गर्नु आउँछ सर। यतिको घेरा हाल्दै हाल्दै लानुभयो, त्यो गुरुजीले घेरा हाल्दै हाल्दै जानु उतातिर। यतिको भइरहेको गाई चाहिँ। लगाइ चाहिँ यहाँ चाहिँ यस्तरी सिमेन्ट बेल्चाले यहाँ मिसेको यहाँ भइहाल्यो। यहाँ चाहिँ टक्कै धारा सारा बनाउनुलाई यतिको भइरह। गाईहरू हानेको गाई चाहिँ यसरी यहाँ चाहिँ हान्न सक्छन्, उनीहरूले ख्याल गर्नुपर्छ। यतिको छ। लगाइ चाहिँ यता चाहिँ काम चलिरहेको टक्क लगाएर हो। यस्तो ट्याक्क सिमेन्ट प्लास्टर हान्दै हुनुहुन्छ यहाँ चाहिँ टक्क भित्ता त्यो भइरहेको काम। अर्को यता हुनुहुन्छ एकजना यता। लगाइ चाहिँ नि फाइनली म चाहिँ भर्खरै रुमबाट बाहिर निस्केँ। अनि यत्रो बेरसम्म बाहिर पानी परिरहेको थियो, अनि दिउँसोसम्म गर्मी थियो। अनि जस्तो भयो सट्ट यताको वरिपरिको वातावरण मौसम चाहिँ हरियाली टक्क लाएर देख्न सक्नुहुन्छ हजुरले। त्यो भ्यू हेर्नु खतरा देखिरहेछ पानी परेपछि। गाइस यो चाहिँ हस्पिटलभित्र यस्तो है, पानी परेर टक्क लाएर झन्डा टक्क लाएर यस्तो छ त्यताको पानी परेपछिको वातावरण टक्क लाएर। अनि यतातिर चाहिँ अब पूजा सकिसकेछ, बत्ती सत्ती बालेर। अनि यता चाहिँ पानी सानी पर्दैन त्यसैमा के हालत भयो अगाडि हेरौँ है त। यति हो मान्छेहरूको यताउति भिडभाडको अहिले चाहिँ सर र खासै त हुनुहुन्न अहिले जस्तो लाग्छ, त्यही नै अगाडि जाऊँ हुनुहुन्छ जस्तो लाग्छ। त्यहाँ बत्ती सत्ती बालेको भयो त्यो। अन्त पानी यस्तो बिजोग परेछ कि गाइस, पानीले यस्तो पुरै बत्ती सत्ती बालेर कालै भयो त्यता त, पानीले पुरै निभाएछ। अलिअलि त्यहाँ बचिरहेछ। भित्र चाहिँ आरती सारती चलिरहेको जस्तो लाग्छ मलाई चाहिँ। त्यो शान्ति शान्ति गर्दै हुनुहुन्छ, यो त शान्ति शान्ति गर्दै हुनुहुन्छ उहाँ गुरुजीले चाहिँ टक्क लाएर।
शर्मिला म्याम आउनु न, पुष्पाञ्जली चढाउन आउनु, पुष्पाञ्जली चढाउने आउनु।
लगाइ जतिको मान्छेहरू यहाँ मन्दिरको दर्शन गर्नको लागि अब जयकार हुने बेला अन्तिम पूजाको, अनि ट्याक्क उस गर्दै हुनुहुन्छ, फुल दिँदै हुनुहुन्छ त्यहाँ चाहिँ ट्याक्क आफूले प्रार्थना गरेको भित्र चाहिँ जयकार हुँदै गाइस यतिको तरिका। रुद्राक्षहरू त्यहाँ भयो, त्यो उसहरूको ए बसम्बु यो चाहिँ ट्याक्क बालेर यस्तो कालो सालो भएर यहाँ चाहिँ सफा गर्दै हुनुहुन्छ। यतिको भयो अहिले चाहिँ गाइज। यतातिर ट्याक्क हवन कुण्डमा यहाँ बाल्दै हुनु रहेछ गाइज, यस्तो पुरै होइन, यहाँ यस्तो पुरै निभेका यति ट्याक्क हवन कुण्डमा, यताको हवन कुण्डमा टक्क लाएर बाल्नु यहाँ गाइज, यस्तो तरिकामा बत्तु बलिरह भर भारती। यस्तो छ बाटोतिरको वरिपरिको माहौल, गाडीहरूको यत्तिको अहिले चलिरहन्। त्यहाँ त जयकार भइसक्यो, सिद्धिसक्यो। अनि अब यता पनि यस्तै हुँदैछ। उहाँ माथिको भ्यू हेर्नु, उहाँ हवन कुण्डतिर नि उता नि पुरै बत्तीको उस भइहाल्यो। अनि यो चित्र यस्तो देखिरहेको अहिले चाहिँ यस्तो मजाको टक्क लाएर। ओ मादेश, ओ मादेश, ओ मादेश, ओ मादेश।
ए भलाकर बाबु कहिले आयो तिमी?
यहाँ चाहिँ हेर्नु न यस्तो यहाँ पुरै बत्ती लगभग 5000 भन्दा धेरै बत्ती यस्तो बाल्नुहुन्छ। होइन कति हो नि थाहै छैन मलाई त।
यहाँ
यतिको बालेर हेर्नु त गाइस यस्तो भइरहेको छ, पुरै बालेर टक्क लाएर देख्न सक्नुहुन्छ।
यो रमाइलो सँगसँगै हामीले यति गरेको भनेको चाहिँ सबैको मन पनि भुलोस् र बत्ती पनि जलोस् भनेको कारणले हामीले यो गरेका छौँ।
यतिको सर बाँकी छ हवनकुण्ड भइहाल्यो, टक्क लाएर बाल्ने यतिको भयो।
विभिन्न ठाउँबाट काठमाडौँबाट एकजना आमा आउनुभएको रहेछ, यति धेरै हेर्नुहुँदो रहेछ भिडियोहरू रहेछ, उहाँलाई धन्यवाद छ। र एकचोटि यो सबैलाई नचाउने हँसाउने विचित्रको मान्छे अब बोलेर साथ
यस्तो छ यतातिर बाटोतिरको वातावरण चाहिँ गाइस अहिले टक्क लाएर यतिको मान्छेहरूको भिडभाडका आउने जाने क्रम झन्पछि झन्पछि बढिरह।
उहाँको अलिकति भजन पनि सुन्यौँ, नाच्न पनि नाचेको हो नि त।
कोही कोही आउँदै हुनुहुन्छ, कोही कोही जाँदै हुनुहुन्छ। टक्क लाएर बाटोतिरको अब साँझ साँझ पर्न लागिसक्यो, पानी परेपछि यतिको सर र यत्रो भिडभाडका गाइस छ नि त। यहाँ चाहिँ ट्राफिकै जाम भयो क्या यहाँ त आज। गेटै भइहाल्यो, अरू निस्किँदै हुनुहुन्छ बाहिर यतिको तरिकामा। यहाँ चाहिँ सर भइहाल्यो, उहाँ चाहिँ भजन गाउँदै हुनुहुन्छ,
पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ।
यता नाच्दै हुनुहुन्छ। यतिको छ गाइस सर र वरिपरि बालेर निभिसकेर यता अरू अलिअलि जलाउँदै हुनुहुन्छ बचेको। यस्तो छ गाइस सर र वरिपरि।
हरि जसले पाप गर्छ मेरो भगवान नर्कमा पर्छ भने धर्म गर्ने मान्छेहरू स्वर्गमा जान्छन्।
त्यहाँ राखेको पनि त्यस्तो भयो, काला अलिअलि सिद्धिसकेर निभेर बोलेर यसरी यहाँ राखियो गाइजी बत्तीहरू निभेपछि यहाँ बाल्ने रहेछ यसरी।
त्यसैले धर्म पनि गर्न भुल्नु हुँदैन, भुल्न हुँदैन। हातमा काम मुखमा राम भुल्न हुँदैन, हरि हरि हातमा काम मुखमा राम भुल्न हुँदैन।
अन्त गाइस पुरै रेखीहरू यो निभ्यो, यहाँ सल्किरहेको छ बत्ती। यहाँ चाहिँ यस्तो भर्खरै सिद्धिसक्यो गाइज,
भुल्न हुन्छ त हुँदैन।
नाच्दै हुनुहुन्छ यता भजन गाउँदै।
सबको बाटो त्यतै श्री रामको सेवा गर्नु नाच्ने आफै गाउने म बन्द गर्दैछु भगवान।